बी बक्स टाइपको यहाँ रहेछ, एकदम दामी यहाँ छ
Oh my God! Wow!
Box, यसलाई चाहिँ नर्सरी बक्स भन्छ। फर्स्टमा चाहिँ यहाँबाट हालेर यसको मिटरबाट 40 डिग्री चाहिँ महलाई तताएर चाहिँ यहाँबाट गएर चाहिँ तपाईँको यहाँ आउँछ, यहाँबाट यहाँ आउँछ, यहाँबाट जान्छ यहाँ।
त्यहाँदेखि फेरि यो मोटर निकाल्ने
हेलो नमस्ते सबैजनामा, welcome back to Sujan blog. आज चाहिँ म हनी बक्स फ्याक्ट्रीमा आएको छु, बुङकुलुङ बस्ती। यहाँनिर चाहिँ हनी प्रोसेसिङ पनि हुँदो रहेछ।
8 दाना चाहिँ तपाईँले 4 दाना, 3 दाना 4 दाना पनि टन्नै खर्च
जो हनी बक्सको लागि यदि तपाईँहरूले हनी बक्स चाहिएको छ भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर छोड्नेछु।
मौरी
अनि हनी बक्स चाहिँ एकदमै दामी दामीहरू पाउँछ, क्विन गेटदेखि लिएर सुपर बक्सदेखि लिएर यो टोटल्ली पाउँछ यहाँनिर धेरै प्रकारको हनी बक्सहरू।
त्यो भित्रको रानी चाहिँ के हुन्छ, त्यो क्विन सेल छ, त्यो मौरी चाहिँ चारवटा यस्तो नर्सरी बक्समा हालेर तपाईँले त्यो चार दाना नभए त्यो भएको मौरी सबै यहाँ आउँछ।
यहाँ तपाईँलाई म देखाउन गइरहेको छु।
यो त्यही
हनी बक्स चाहिँ यहाँ छ, यहाँनिर यो टाइपको छ।
नभए रानी जान्छ, क्विन पनि जान्छ, आउँदैन नि त।
अन्त यता रहेछ बी बक्स,
त्यहाँदेखि तपाईँले चारवटा
बी बक्स टाइपको यहाँ रहेछ, एकदम दामी यहाँ छ।
3-4 दिनमा रानी जम्मा निस्किहाल्छ। तब त्यो कालो हुन्छ नि, त्यो 4 दिन सेतो भएको 4 दिनमै त्यो फेरि रानी निस्किन्छ यो हो।
अर्को कस्तो दामी दामीहरू हो यहाँनिर। यसमा नर्सरी बक्सहरू चाहिँ यो साइडमा छ नर्सरी बक्स, यसलाई चाहिँ नर्सरी बक्स भन्छ।
त्यो लामो भयो भने चाहिँ फेरि अब निस्किने भयो। त्यस्तो लामो भने दुईवटा मौरी दुईवटा मौरी एउटा तिनवटा पनि बनाउनु सक्छ।
यहाँनिर हाम्रो मामा हुनुहुन्छ।
एउटा
यसलाई त के बक्स भन्छ मामा?
यसलाई चाहिँ ISI B type B box भन्छ, हिलको मौरीको लागि, हिलको हिल टाइप मौरी।
IS हिल, विशेष गरेर हिललाई फोकस गरेर है यो
यो मौरी पनि दुई किसिमको हुन्छ नि त, एपिक्सरी इन्डिका भारतीय मौरी दुई किसिमको हुन्छ।
मौरी। मामाले चाहिँ यो सेल गर्दै हुनुहुन्छ।
एउटा हुन्छ ए टाइप बक्स भनेको चाहिँ यो बक्स,
हाम्रो दाइहरू मिरिकबाट आउनुभएको छ बक्स लिनको लागि।
यो बक्स सानो बक्स, यो त मधेसको मौरी, झोला पनि लामो हुन्छ, बक्स पनि सानो हुन्छ, कालो हुन्छ।
हिजो
कुखुरा खोज्दै होइन, म दुध दुधै थिएँ।
हाम्रो हिलको मौरी चाहिँ यो बक्स हो,
ओ सुशील दा
एकोहोरो दिएको दिएकै गर्नुपर्ने रहेछ तपाईँको चाहिँ। हिजो अर्को उयोहरू बनाउँदै हुनुहुन्थ्यो।
हिजो अर्कै डिपार्ट थियो, आज अर्कै डिपार्ट।
हिजोको डिपार्ट के पो भन्नुहुन्छ त्यो खोलेको सेट है, सेट आज कलर ढकनी, आज कलरिङ।
लग्यो 1 किलो मटर, ब्रोकोली र
त्यस्तो छ नि त।
मामा यहाँ चाहिँ हनीलाई के प्रशोधन गर्ने?
यो चाहिँ अब मेसिनमा काटेको हनी छ नि, महलाई चाहिँ त्यो मह भएको फिज हो, पानीहरू ग्लुकोजहरू चाहिँ मैला हुन्छ न मैला, त्यो चाहिँ यसले प्रोसेस गर्ने हो।
हजुर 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 हजुर
यहाँ पानी हुन्छ, पानी चाहिँ यो यहाँ हिटर छ, हिटरबाट तताएर चाहिँ यो पानी उम्रिन्छ जब स्टिम बाफ भएपछि चाहिँ यहाँ मह हाल्नु पऱ्यो, फेरि मह हाल्नु पऱ्यो।
प्रोसेस। हजुर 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 म हाल्नु पर्यो है।
मह हालेपछि चाहिँ त्यो पानीको बाफले गर्दा चाहिँ मह तातिन्छ। त्यो तताउँदा पनि त्यो 40 डिग्रीभन्दा ज्यादा तताउनु हुँदैन।
40 डिग्री ठ्याक्कै।
त्यहाँदेखि ऊ गयो भने फेरि महको त्यो गुणस्तर हुन्छ नि, त्यो चाहिँ जान्छ अरे, अब वैज्ञानिकहरूले त्यस्तो भन्छ। त्यहाँदेखि चाहिँ यो उम्रिनु थालेपछि चाहिँ फेरि यो अर्को हिटर छ,
ए मिटर त्यहाँ रहेछ नि त है, ठ्याक्कै त्यसमा।
यो हिटर छ कि यो हिटर चालु गरेपछि चाहिँ यहाँ एउटा फिल्टर छ,
म यसमै कुदिरहन्छ है यता।
कुदेर आउँछ तातिएपछि यो फिल्टरभित्र पस्छ।
ए म हजुर
फिल्टरपछि यो हिटर चलाएपछि चाहिँ मह सर यस्तो भएर जान्छ हो।
आमाम प्रोसेस त लामो रहेछ।
यो ट्याङ्कमा पस्छ। त्यहाँदेखि यो ट्याङ्कदेखि सिधै आएर चाहिँ यो मैला कुचिला यता आउँछ।
अँ
यो कुलिङ ट्याङ्कमा पसेपछि चाहिँ मैला कुचिला यता आउँछ।
हजुर
त्यहाँदेखि शुद्ध मह त्यो फिल्टर भएको मह चाहिँ फेरि यसो पस्छ, यता आउँछ।
फेरि अँ
यता आएपछि चाहिँ त्यहाँदेखि यो यहाँभित्र पस्छ, लास्टमा यहाँ आउँछ।
लास्टमा यहाँ आइपुग्नु
यहाँ चाहिँ 12 घन्टा जस्तो चाहिँ फिल्टरिङ 12 घन्टा यहाँ देखाउँछ, यसमा देखाउँछ कतिको चाहिँ अब त्यो क्लिनिङ भयो, मह
12 घन्टा। आमाम ए हजुर
प्रोसेसिङ भएर आएको मह चाहिँ यहाँ यो मैले देखाउँछु। त्यहाँदेखि तपाईँ 12 घन्टा भएपछि फेरि यो यहाँबाट निकाल्नुहोस्, नभएदेखि तपाईँको 12 घन्टा
लास्टमा यहाँ खोलेर यहाँबाट है यहाँ भर्ने।
तातो तातै निकाल्दाखेरि चाहिँ मह बिग्रिने डर हुन्छ, फिज चाहिँ फिज हुन्छ।
म प्रोसेसिङको चाहिँ दामी रहेछ हौ।
यो चाहिँ फेरि यहाँबाट यहाँ तपाईँ मह आउँछ,
कति कहाँदेखि कहाँ कुदेर। फर्स्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, फर्स्टमा चाहिँ यहाँबाट हालेर यसको मिटरबाट 40 डिग्री चाहिँ महलाई तताएर चाहिँ यहाँबाट गएर चाहिँ तपाईँको यहाँ आउँछ, यहाँबाट यहाँ आउँछ, यहाँबाट जान्छ, यहाँ माथि गएर यता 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 हुँदै उता पारी गएर फोहोर चाहिँ पल्लो दुईवटा बक्समा गएर त्यता जम्मा हुन्छ।
त्यहाँदेखि फेरि यो मोटर निकाल्ने यो त तपाईँको हेल्परको नै तिनजना मान्छे लाग्छ, एकजना यहाँ सिस्टम अहिले
त यहाँबाट लास्टमा आएर म यहाँनिर थाहा हुँदो रहेछ यो सेतो पाइपमा, त्यहाँबाट यहाँ लास्टमा चाहिँ प्रोसेस भएर यहाँ कम्प्लिट भएर चाहिँ यहाँ आउँदो रहेछ।
होइन, हामीले चाहिँ यो चाहिँ बाँडेको दार्जिलिङको महले प्रोसेसिङ गरेको
सो यो प्रोसेसिङ एकदमै बबाल लाग्यो महको। मामाले चाहिँ यहाँनिर हाम्रो दाइहरूलाई भन्दै हुनुहुन्छ।
गर्दैछु, तर अब सुरु चाहिँ भर्खर गर्दैछु। टाइम लाग्यो नि, यसको लागि पैसा चाहियो, मान्छे पनि चाहियो हो।
टाइम चाहिँ लाग्ने रहेछ
त्यसको नि त अब तर हामीले गर्यो भने चाहिँ महको कति छ भने चाहिँ अनुहारले अब तपाईँको यस्तो हुँदो रहेछ, मह पनि राखेर अन्त यो टन टन मह लान्छ।
हेर्नु मह प्रोसेसिङको कहाँदेखि कहाँ पुग्ने रहेछ नि त, टक्क यस्तो रहेछ।
यो चाहिँ पल्सीले मालिक
यदि तपाईँहरू कोही बिबक्स चाहनुहुन्छ भने चाहिँ यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। दार्जिलिङ, सिक्किम, अल इन्डियाबाट यहाँबाट चाहिँ सप्लाई हुन्छ। यहाँ डाइरेक्ट आएर तपाईँहरूले हेरेर छानेर लान सक्नुहुन्छ। आज जाने बक्सहरू चाहिँ यो र यो हो। विशेष गरेर मेरो चिन्जानबाट आएको, मिरिकबाट आएको हाम्रो दाइहरूको लागि रेडी भएको दुईवटा बक्स, स्पेसल बक्स यो दुईवटा। यसमा चाहिँ डबल हुँदो रहेछ। अनि बीहरू चाहिँ यहाँबाट चिर्दो रहेछ। यो डबल म चाहिँ यो साइडमा, यहाँनिर मह चाहिँ यो साइडमा हाल्छ। अनि यहाँ तल चाहिँ चाका र यहाँ मुनि चाहिँ चाका र बच्चा काट्ने जग्गा मुनि, माथिबाट चाहिँ बी।
ट्रेनिङ गराउनु गर्ने भने चाहिँ हामी होइन बक्सहरू बनाउनु महलाई जसरी मह जातिको सिस्टममा बाटाबाट हान्छ नि वर्ष पछि हामी 18 ट्रेनिङ गरायो
अनि यहाँ यो अक्सिजनको लागि रहेछ यो भेन्टिलेसन। यसमा पनि भेन्टिलेसन
हामीले। त्यसो गऱ्यो भने त्यहाँको मान्छेलाई उहाँले भोट हालेको थियो, त्यो पनि त भयो।
यो साइडमा रहेछ।
त्यो भोट मात्रै हाल्नु लगायो, केही पनि दिँदैन।
एकदम दामी,
तर मान्छे भन्छ कमाने चाहिएको बजार कमाने मान्छे
यहाँनिर यस्तो दामी फ्याक्ट्री। ल साथीहरू, कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला।
के भयो।
लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरेर, किनभने यो एकदमै राम्रो कुराहरू लिएर म आउनेछु भिडियोमा। तपाईँहरूलाई पनि फाइदा हुने र नयाँ कोही हुनुहुन्छ भने हामी फ्यामिली, एकै फ्यामिली भएर अगाडि बढ्न एकदमै राम्रो हुन्छ। सो हामी जस्तो नयाँ युट्युबरहरूलाई चाहिँ अलिकति फ्यामिली बनाउन गाह्रो हुन्छ, त्यसैले मलाई एकदमै चाहिँ सब्सक्राइब गरेर साथ दिनुहोला, नयाँ फ्यामिली जोडिनु होला। म पनि सकेसम्म तपाईँहरूलाई सब्सक्राइब गरेर अगाडि बढ्नेछु। So thank you.